Welcome back to my new video. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ एउटा आफ्नो तर्क गर्न आएको। हाम्रो आजभोलि यो देशमा राजनीतिक मुद्दा चाहिँ एकदम चरम चुलीमा भइसकेको छ। राजा आउने अब 10 लाख 8-10 लाखको आकलन भएको अरे। जस्तै त्यो भिडमा चाहिँ 8-10 लाख जति मान्छेहरूले विरोध आपत्ति जनाएर सडकमा आएको राजाको समर्थनमा भन्ने सुनिएको छ। तर कसको कुन चाहिँ नेता हुन् त्यो मलाई थाहा भएन। हाम्रै यहीँ ठाउँका मान्छेले सेयर गरे भिडियो जस्तो लाग्थ्यो। मैले राजाको त्यो आन्दोलनमा मैले 1 लाख रुपियाँ खर्च गरेको छु। मैले ड्रोन किनेँ, के के गरेँ, त्यसमा 1 लाख रुपियाँ खर्च भएको छ। मैले मान्छे गर्ने ड्रोन किनेको थिएँ, जम्मा 8 देखि 10 हजारसम्म मान्छे थिए भनेर भन्दै थियो क्या बिहान। अरे यार, अन्धा मान्छेले पनि थाहा पाउँछ त्यहाँ मान्छे 8-10 हजार थियो कि 8-10 लाख थिए भनेर, होइन? हुन त अब अहिले सरकार चाहिँ राजा अनि विपक्ष चाहिँ केपी ओलीको पार्टी जस्तो लाग्छ क्या मलाई चाहिँ। विरोध हानिरहन् कि विरोध हानिरहन्। राजा पनि राजा हो क्या, होइन? उनको पुस्तेनी त्यो परम्परा हो क्या। तिमीहरू भनेको एउटा भुइँ मान्छे हो, एकैचोटि कहाँबाट ताल मिलेर माथि आएको मान्छेहरू हो क्या। तिमीहरूलाई त्यो खासै जमिनसँग जोड्न पनि आउँदैन, किनकि तिमीहरू जमिनमा थियो तर तिमी माथि गइसक्यो जमिनलाई बिर्सिया मान्छे हो क्या तिमीहरू भनेको चाहिँ। खासमा अवसरवादी भन्न पनि मिल्छ क्या। अब राजा आउन बित्तिकै अब आफ्नो पुच्छर सेभ गर्नलाई अब राजाको तारिफ गर्न पनि बेर छैन क्या। दुर्गा प्रसाई पनि त्यस्तै त्यस्तै लागिरहेछ मलाई आजभोलि, होइन? केपी ओलीले लोन माफ गरिदियो कि के गरिदियो त्यो थाहा भएन। पुरा विरोध चाहिँ भइरहेछ। तर प्रचण्डलाई चाहिँ एउटा हिसाबले म अहिले चाहिँ राम्रो भएको जस्तो लाग्छ प्रचण्डको लागि। प्रचण्डले नै लिएको गणतन्त्र हो, धेरै कुरा राम्रो भएको छ मेरो हिसाबले पनि। तर पछिल्लो समयमा जुन आशा गरेर प्रचण्डलाई 2/3 बहुमतसहित सरकार बनाउने अवसर मिलेको थियो, त्यो समयमा अब हामी त त्यस्तो अब बच्चा थियौँ, समाचार अनुसार सुनिया मात्रै हो। तर त्यो अनुसारको काम भएन, त्यो अनुसारको जनताले विकास पाएनन्, होइन? तर अहिलेको सरकारमा चाहिँ प्रचण्ड चाहिँ विपक्षमा, केपी ओली शेरबहादुर चाहिँ अहिले सरकारमा। यो अवस्थामा राजा आए पनि प्रचण्डलाई चाहिँ त्यस्तो फरक पर्ने जस्तो लाग्दैन, किनकि सरकार केपी ओलीको हातमा छ, होइन? अब केपी ओलीले टिकाउने कि नटिकाउने, गणतन्त्र टिकाउने कि नटिकाउने केपी ओली हातमा छ। प्रचण्ड अहिले सरकार बाहिर, चाह्यो भने यिनीहरू कोल्याब गरेर सबै पार्टीहरू यदि राजतन्त्रलाई आउन दिनुहुन्न भनेर एकचोटि मिलोमतोमा गएर भएका घुसखोरीहरूलाई सबलाई जेल ठोकेर आफ्नो कार्यकर्ता आफ्नो नेता जो भए पनि जेलमा हालेर, होइन, अलिकति देब्रे दाहिने दुई दिमाग चलाएर गर्ने हो भने चाहिँ सायद राजतन्त्रको आवश्यक पनि पर्दैन होला, होइन? तर यस्तै पारा हो भने एम्बुलेन्सलाई पनि बाटो बाटो नछोडिदिने, होइन? तानाशाही, राजा तानाशाही भन्दा पनि केपी ओली तानाशाही जस्तो सरकार भइरह हाम्रो देशमा। मलाई चाहिँ पर्सनली नेता मन पर्दाखेरि चाहिँ मैले भनेको थिएँ, होइन, ज्ञानेन्द्र शाही, किनकि हाम्रो योसँग एजसँग अलिकति मिल्ने धेरै ग्याप नभएर पनि होला हामी इन्सपायर भएको। तर पहिलेकै पुरानो एउटा देशलाई नयाँ दिशातिर लग्ने हिसाबले चाहिँ प्रचण्ड पनि एकदम बवालै मान्छे हुन्। उहाँसँग भिजन थियो होला, अहिले छ छैन थाहा छैन, पहिला चाहिँ थियो होला। त्यो हुन त मान्छे माथि पुगिसकेपछि त्यो सबै मिल्दैन होला क्या। बिहा हामी अहिले बिहा नगर्दाखेरि यस्तो बवाल भइरह।
बिहा गरिसकेपछि बच्चा बच्ची हुन्छन् होइन, त्यस्तै कार्य नेताहरूको कार्यकर्ता भएको जस्तै बच्चा बच्ची हुन्छन्, उनीहरूको लागि केही गरिदिनु पर्यो। त्यो गर्दाखेरि कानुन विपरीत हुन जान्छ। त्यस्तै हो खासमा चाहिँ। अब म चाहिँ के चाहन्थेँ भन्दाखेरि म आफूलाई पनि एउटा राजा भएको युगमा बाँच्न पाइयोस् भन्ने चाहिँ म आफ्नो मेरो पर्सनल धारणा चाहिँ थियो। राजा भएको युगमा, किनकि महाभारत रामायण हेरिसकेपछि, रामायण त पुरै हेरेको छैन तर महाभारत पुरै हेरिसकेपछि एउटा राज्ययुग राजयुगमा चाहिँ बाँच्न पाइयोस्, सकेसम्म त अझ द्वापर युगमा फर्किन पाइयोस् भन्ने चाहना राख्ने मान्छे। अब 15-16 साल वर्ष पुरानो राजतन्त्र आउँदा मलाई झन् त्यस्तो नराम्रो चाहिँ लागेको छैन। द्वापर युगमा फर्किन चाहने मान्छे हो म। अनि 15-20 वर्ष पहिला फर्किँदा मलाई त्यो फरक चाहिँ पर्दैन। मलाई चाहिँ जो आए पनि हुन्छ, बस काम राम्रो हुनु पर्यो। सबैले काम राम्रो काम नै हेर्ने हो, राजाको पनि कामै हेर्ने हो होइन, नेताहरूको पनि कामै हेर्ने हो। फेरि राजा आउँदैमा नेता नहुने भन्ने कुरा पनि छैन। राजा हुँदा पनि नेताहरू भइहाल्छन्, प्रधानमन्त्री भइहाल्छन्। त्यही हो, राष्ट्रपतिको पद चाहिँ चैट हुने भयो हाम्रो रामचन्द्र पौडेलजीको। अब राजा नै आइसकेपछि त अब केपी ओली यिनीहरूको त पहिलो टिकटमै फाग हुनेवाला छन्। केपी ओलीको त खासै योगदान पनि देख्दैन म, मैले समाचार सुनेअनुसार 20 वर्ष जेल सजाय भएको मान्छेलाई राजाको पालामा आम माफी दिएर 12-14 वर्षमै रिहा पाएको मान्छेले अहिले राजाको विरोध गर्न चाहिँ त्यति सुहाउँदैन। तर प्रचण्डले चाहिँ भन्न पनि मिल्छ, किनकि लिएकै उसले नै हो गणतन्त्र। गणतन्त्र आएपछि मान्छेहरू चाहिँ बाठा चाहिँ भएको छन्। बाठा यति बाठा भयो कि सबै नेता बन्ने मात्रै बाठा भए, सबलाई बाँडेर खाउँ भन्ने चाहिँ भएनन् कि सबबाट खोसेर कसरी खाने भन्ने चाहिँ भए। प्रचण्डले सिकाएको धार चाहिँ भिजन चाहिँ अर्कै हो, तर जनताहरू भइदियो फरक के। त्यस्तो भयो क्या। बाउले छोराहरूलाई बनाउन चाहेको चाहिँ फरक हो, छोराहरू पढे लेखेर यति बाठा भयो कि बाउलाई नपत्याउने भइसक्यो, नटेर्ने भइसक्यो। त्यस्तै हो प्रचण्ड पनि एउटा गणतन्त्रको खम्बा होइन स्थापित गर्ने महापुरुष भन्दा पनि फरक नपर्ला। तर यो मैले तारिफ गरेर चाहिँ होइन, यो रियालिटी चाहिँ हो भन्दै म फुर्की मेला आइसकेँ। फुर्की मेला आइसकेँ। अब म कपुरकोट पुग्छु होला बिस्तारै आरामसँग। म चाहिँ राजावादी पनि हो, गणतन्त्रवादी पनि हो। म ताल परे सबको विरोध हानिदिन्छु, ताल परे सबको समर्थन गर्छु। बस फरक तिमीमा, तिमी कस्तो छौ त्यस्तै हो। That's why I am the. Alright, thank you.